गुनासो दिनु पर्दैन। मैले चाहिँ vlog continue. Welcome back my YouTube channel Twin Shiva साथीहरू। पछाडि देख्न सक्नुहुन्छ धानमा म आएको छु बारीमा। आज अहिले चाहिँ मेरो चाहिँ सबै साथीहरू, मेरो जसले युट्युब च्यानलमा हेर्नुहुन्छ उहाँहरूले भन्नुहुन्थ्यो आज भ्लग बनाउनु न तपाईँले भन्नुहुन्थ्यो। मैले चाहिँ भ्लग बनाउँछु, त्यस्तो नबनाउने होइन, बनाउँछु, तर त्यस्तो खासै इम्पोर्टेन्ट थिएन, कहीँ जानु पनि छैन, त्यही भएर पनि हो। अनि चाहिँ म यसै बारीतिर आएको बेला चाहिँ मैले भ्लग बनाउँछु। मेरो युट्युब च्यानललाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाग्छ, त्यस्तै प्रतिक्रिया दिनु होला। फेरि पनि म चाहिँ मल हाल्न आएको छु बारीमा। यहाँ चाहिँ मैले मल ल्याएको छु भन्नुपर्छ। अनि त्यो चाहिँ बाल्टी, त्यो बाल्टीमा हालेपछि मैले मल यस्तो सानो सानो छिर्छु कि, अनि पछि मैले त बनाउनु मन लाग्छ, फेरि त्यस्तै त अनि फेरि बिजी भइन्छ, यताउता स्कुल जानुपर्छ, अनि त्यही भएर पनि अनि खास त्यस्तो छैन। छोटो मिठो चाहिँ मैले बारीतिर आएको चाहिँ बनाउँछु। अब भोलितिर अनि कुनै ठाउँमा म गएँ भने रमाइलोको लागि कसैलाई भेट गर्नु पऱ्यो भने, कसैलाई कहीँ जानु पऱ्यो भने चाहिँ मैले भिडियो अवश्य बनाउने छु। तैपनि अहिले चाहिँ म बारीबाट बोल्दैछु। मेरो युट्युब च्यानललाई माया सब्सक्राइब गर्न नबिर्सिनु होला अनि सेयर पनि गरिदिनु होला है। यो छ ट्विन शिव शिवानी, यो मान्छेले गाउँछ अनि राम्रो लाग्छ भनेर त्यस्तै प्रतिक्रिया दिनु, नराम्रो लाग्छ भने नराम्रो कमेन्ट नगरिकन सर राम्रोसँग राम्रोसँग हेरिदिनु होला, माया सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि पछि मैले चाहिँ मल हाल्दैछु बारीतिर, हेर्नु होला साथीहरू। साथीहरू, मैले चाहिँ बोरामा भएको मललाई चाहिँ पुनः हाल्दैछु बाल्टीमा। बाल्टीमा सानो सजिलो हुन्छ कि बाल्टीमा सानो फेरि, अनि पछि त्यही भएर बाल्टीमा त्यो मल चाहिँ झिल्ने मल हो, युरिया पनि भन्छ, झिल्ने मल भन्छ, युरिया भन्छ। यो चाहिँ मलको लगाइएको यो मल हो साथीहरू। अनि यहाँ चाहिँ लगाउँदै 2500 छ अहिले बोरामा मलको रेट एकदम बढेर 2500 छ। हामी चाहिँ सहकारीमा झार्न पाएको अङ्कलले र मैले, त्यहाँ नजिकै अङ्कलले र मैले आधा बाँडेर 5 रुपियाँको हो यो। अनि गर्दैछौँ साथीहरू, अनि देख्न सक्नुहुन्छ मैले चाहिँ मल छिर्दैछु। अनि यस्तो झ्याउ छ कि फेरि मल पनि थोरै मल भयो। अनि पछि जहाँ पानी नअडेको थियो ठाउँमा चाहिँ त्यहाँ मल चाहिँ हाल्नुपर्ने हुन्थ्यो, त्यही भएर मैले फेरि पुनः फेरि मल हालेको ठाउँ चाहिँ हालेँ।
त्यसपछि साथीहरू मैले चाहिँ स्पिडमा बनाएको छु यो भिडियो भन्नुपर्छ।
हेर्न पानी अटेको छैन धान सानो छ भन्नुपर्छ, अनि पानी अटेको ठाउँ चाहिँ हाल्नुपर्छ।
अनि पछि अलिक छिटो छिटो होस् कि हेर्दाले पनि हो होस्। पुनः फेरि मैले चाहिँ अब यत्र लागेको ठाउँ चाहिँ मैले मल हाल्दैछु साथीहरू।
यसरी मल हाल्दैछु। पहिलोचोटि हो कि यस्तो धान लगाएको थियो कि पहिला यस्तो माइत बनाउनु बनाउँथ्यो, घरमा थियो।
अनि बाढी आएको थियो कि अस्ति हानेको भनेको मैले बाढी आएको, तर बाढी आए पनि बारी खेतमा चाहिँ पानी भन्ने कुरा छँदै छैन कि, तर के गर्ने साथीहरू।
अझ चाहिँ आफै खेतीमा कारणले गर्दा कारणले।
यो चाहिँ यो किन हानेको भन्दा यो अस्ति अस्ति चाहिँ हानेको थिएँ मैले, हान्दा हान्दा पानी पऱ्यो, पानी पऱ्यो, पानी कसरी पऱ्यो कि यस्तै मौसममा सर हावा सँगसँगै पानी पऱ्यो। अनि पछि यो पानी पनि नअटेको ठाउँमा चाहिँ पहेँलो भएको थियो, त्यही भएर मैले चाहिँ अहिले फेरि मल हाल्दैछु साथीहरू। अनि के गर्ने हो र, पानी नअटेर हिजो त्यहाँसम्म बाढी आएको थियो, अस्ति मैले देखाएको थिएँ नि त, त्यो खेतसम्म बाढी त्यहाँ आएको थियो। त्यो त्यहाँ ढिक्लादेखि चाहिँ भिडियो बनाएको थिएँ, बाढी आएको चाहिँ यहाँसम्म बाढी आएको थियो। यो खेत पनि पुरै बाढीले राखेको थियो, यस्तोमा पहेँलो पनि छ कि, त्यही भएर अब चाहिँ मैले मल हान्छु यसमा पनि। यस्तो पहेँलो छ साथीहरू। यो चाहिँ भिडियो कि यस्तो राम्रो देखेको छ, धानहरू पटुवा गरेको छ। अनि यस्तो मौसम पनि राम्रो थियो। पछि मैले यो लास्ट हो कि थोरै मल थियो, अनि पछि छर्दैछु मैले थोरै। अनि जान थोरै थोरै फेरि कस्तो भन्दा पनि यो खेत अलिक राम्रो छैन कि, अलिक रुखो, पानी पनि नअडिने र अल्गो र होचो छ, त्यही भएर पनि अनि अल्गोबाट खन्दा सानो छ, अनि अलि होचो भएको ठाउँ चाहिँ गहिरो भएको ठाउँमा राम्रो छ क्या धान पनि। थोरै थियो मल हाल्नु, अनि थोरै मल भइसकेपछि चाहिँ अब मैले अब इन्ड गर्छु कि। अनि सक्यो, त्यसपछि म भिडियो हेर्नु है। साथीहरू, मैले चाहिँ मल हानिसकेको छु। म यो मल किन हानेको भन्दा त्यस्तो त अघि फेरि मैले भनिसकेको छु, त्यही भएर हो। अनि यो चाहिँ मोटा धान हो, राधाचार भन्छ हाम्रो यतातिर चाहिँ, मोटो मोटो हुन्छ यसको धान, अनि भात पनि मोटो हुन्छ कि। अनि धान मोटो भएपछि चामल पनि त मोटो हुन्छ होइन। अनि चाहिँ मैले यति यहाँदेखि उता चाहिँ मोटो धान लगाएको छु, उता चाहिँ मसिनो लगाएको छु। अनि पछि कस्तो भयो, यस्तो पानी नभएको ठाउँमा चाहिँ यस्तो प्यालो भएको क्या, हेर्नु प्यालो प्यालो सानो यतातिर यहाँनिर अल्गो छ।
ऊ त्यो बिच लाइटमा चाहिँ के छ त? होचो छ। त्यही भएर त्यो होचो भएको ठाउँ चाहिँ फेरि मैले मल हानेको। पछि मल हाल्दा हाल्दा पानी पुऱ्यायो त त्यस्तै हो। अनि पछि मेरो भिडियो आउँछ कि नाच्दिनु होला साथीहरू। अब चाहिँ म कतै जानुपर्ने हुन्छ। आजको भ्लग तपाईँलाई कस्तो लाग्छ त्यस्तै भित्र दिनु होला। लङ लङ भिडियो मैले हाल्दाखेरि तपाईँहरू झ्याउ लाग्छ कि त्यो लङ हालेको के हो, के छ र यहाँ भन्ने पनि हुन्छ। कतिपय मान्छेले मेरो भिडियोलाई खासै राम्रो मान्दैनन् कि केही छैन उसको भिडियोमा, के हेर्ने हो र भन्ने हुन्छ। त्यसो नभनिदिनु होला, अलिकति भए पनि क्लिक गरेर हेरिदिनु होला साथीहरू। ट्विन सिबुसिवानलाई माया सब्सक्राइब नगर्न गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगबाट यहीँ एन्ड हुन्छु। Happy day.